बोल्छु, म जान्छु नै भने, म उसैसँग जान्छु। धेरै माया गर्नुहुन्छ नि, मेरो लागि कतिचोटि रुनु पनि भएको छ फोनमा।
यी हुन् रितेश विष्ट र अर्चना श्रेष्ठ। सम्बन्ध भन्नुपर्दा श्रीमान श्रीमती।
चोखो माया गर्ने मेरो दिल तोडी गयो, छुट्ने बेला चिनो आफ्नै फोटो छोडी गयो, फोटो फिल्ममा।
आजभन्दा 2 वर्ष अगाडि 3 महिनासम्म फेसबुकमा कुराकानी गरी मान्छे नै नहेरी बिहे गरेछन्। बिहे गर्दा केही अप्ठ्यारा चुनौतीहरू पनि पार गर्नु परेछ।
अब इन्टरकास्ट बिहेमा सहज असहज हुने कुरै हो होइन। त्यहाँ आफ्नो नागरिकताको फोटो समेत खिचाएर आएको मान्छे हो क्या।
ओहो।
आफ्नो नागरिकताको फोटो अब जे भयो भने प्रुभ हो नि त एउटा। अब भोलि बिहान मैले केही गरिदिएँ या केही धोका दिइदिएँ भने जस्तो।
अब कैलाली टिकापुर बोर्डरनेरी घर भएको मान्छे इन्डिया लगेर बेच्देला, त्यस्तो त्यस्तो धेरै कुरा आइरहेको थियो।
रितेशले मिठो गीत गाउँछु भनेर फोन गरेपछि आज हामीले उनलाई भेट्नको लागि यहाँ आइपुगेका छौँ।
मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
आज हामीले रितेश विष्ट र अर्चना श्रेष्ठको एउटा प्रेम कहानी पनि तपाईहरूमाझ प्रस्तुत गर्दैछौँ।
टाढोको मान्छेसँग बोलेर त्यत्तिकै मान्छे कसैले सोचेको थिएन।
सक्सेस हुन्छ भनेर हाम्रो कसैले पनि सोचेको थिएन क्या। अब म कहाँ पश्चिम कैलालीको मान्छे, अब ऊ कहाँ पूर्व खोटाङको मान्छे, अब सम्भवै छैन नि त त्यो मान्छेले सोच्दा यसो हेर्दा।
भनेपछि फोनमा तपाईँलाई गाएर सुनाइरहनुहुन्थ्यो बिहेभन्दा अगाडि?
सुनाइराख्नुहुन्थ्यो, गाएर सुनाउनु भन्थे, सुनाउनु भएन भने पनि आज एउटा गीत सुनाउनु भन्थे, सुनाउनुहुन्थ्यो मैले भनेपछि।
हजुर। तपाईँको छोरा यहाँ हाम्रो छोरी लिन आउँदै हुनुहुन्छ, के हो कुरा भनेर तपाईँको मम्मीले, उहाँको मम्मीहरूले चाहिँ तपाईँको घरमा फोन गर्नुभयो।
हजुर, मेरो
सुरुमा त अब अहिले हुँदैन, अलि पछि जानु, उसैलाई दिने भनेको मान्नु भन्नुभयो। अनि हस् भने अब मम्मी ड्याडीले पनि भनेको मान्नु थियो, अनि यता आउनु पनि थियो, अनि उता पनि हस् भने।
गाह्रो थियो सिचुएसन त्यतिखेर।
रितेशले कन्स्ट्रक्सन लाइनमा बालुवा सिमेन्ट उठाउने सम्मका कामहरू गरेर श्रीमतीलाई उच्च शिक्षा पढाइरहेका छन्। तर अर्चनाको सपना भने श्रीमान ठूलो गायक भएको हेर्ने हो। तपाईँलाई चाहिँ श्रीमानको कति माया लाग्छ?
मलाई त सबैभन्दा धेरै लाग्छ।
माया लाग्छ है?
धेरै लाग्छ।
कसरी व्यक्त गर्नुहुन्छ?
कसरी व्यक्त गर्ने ठाउँै छैन। अब सारा संसारलाई सम्झिँदा पनि त्योभन्दा पनि धेरै नै माया गर्छु म।
त्यो प्यारो लाग्छ है?
जे भए पनि, झगडा भए पनि, अरूले तेरो बुढा यस्तो भने पनि, जे भने पनि मलाई उसकै विश्वास लाग्छ।
संसार नै उहाँ नै हो जस्तो लाग्छ।
माया गरेर आएको मान्छे अब जसले जे भने पनि उसकै माया लाग्छ, जे गरे पनि। अब
धन र सम्पत्ति नभएर के भयो र, यति धेरै माया, यति धेरै विश्वास छ। जस्तो 18 वर्षको उमेरमा दुवैजना 18 वर्षको हुँदाखेरि बिहे गर्नुभएको रहेछ होइन? 18 वर्ष त बिहे गर्नको लागि त्यति परिपक्व उमेर पनि होइन। के हतार थियो तपाईँहरूलाई बिहे गरिहाल्न पर्ने? दर्शकबिन आउनुहोस्, रितेशका मिठा मिठा गीत सँगसँगै यो जोडीको माया प्रेमका केही मिठा मिठा कुराकानी तपाईँहरूमाझ हामीले प्रस्तुत गर्दैछौँ। यो भिडियोलाई पुरा हेरेर रितेश र अर्चनालाई राम्रा राम्रा कमेन्टहरू र लाइक गर्न नबिर्सनुहोला। दर्शकबिन, आज यति बेला हामी कीर्तिपुर स्थित आइपुगेका छौँ। आजको भिडियो अत्यन्तै स्पेसल बन्दैछ। अन्त्यसम्म हामीलाई हेरेर साथ दिन नबिर्सनुहोला र यो भिडियो कस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद, नमस्कार।
धन्यवाद।
आफ्नो परिचय दिनुहोला है त।
मेरो नाम रितेश विष्ट, घर टिकापुर कैलाली।
हजुर, तपाईँको?
मेरो नाम अर्चना श्रेष्ठ, घर टिकापुर कैलाली।
हजुर हजुर, गायक बन्न भनेर काठमाडौँ तपाईँ आउनुभयो। कहिले आउनुभयो काठमाडौँ?
म 3 वर्ष अगाडि।
3 वर्ष अगाडि आउनुभयो।
हजुर,
अनि के बन्नुभयो त काठमाडौँ आएर?
काठमाडौँ आएर के भन्नु, अब त्यही बुढीको श्रीमान बनियो होइन, अरू अब कन्स्ट्रक्सन लाइनको लेबर बनियो, अरू त्योभन्दा बढी बनिएको अहिलेसम्म मैले देख्दिनँ।
हजुर हजुर, अत्यन्तै मिठो गीत गाउनु हुँदो रहेछ।
हजुर,
अघि हामी अनौपचारिक रूपमा पनि मिठो गीतहरू सुन्यौँ। अनि श्रीमानको आवाज चाहिँ तपाईँलाई कस्तो लाग्छ त?
मलाई धेरै राम्रो लाग्छ, म भनिराख्छु गाइराख्नु पछि राम्रो हुन्छ।
हजुर
अब उहाँको लक्ष्य नै त्यही छ, अनि म चाहिँ गाउनु राम्रो हुन्छ, पछिको लागि पनि राम्रो हुन्छ, तपाईँको लक्ष्य पुरा गर्नु नै भन्छु।
हजुर हजुर, एकदमै साथ सपोर्ट दिनुहुन्छ है।
हजुर, धेरै सपोर्ट छ मलाई उहाँको लागि।
कति वर्ष हुनुभयो हजुर?
म अहिले 20 वर्षको भएँ।
20 वर्ष।
हजुर।
तपाईँ चाहिँ कति हुनुभयो?
म पनि 20 वर्ष नै।
20 वर्ष। एउटै उमेर रहेछ। को जेठो दुईजनामा?
जेठो मै होला। हजुर हजुर,
तपाईँ नै।
जेठो म नै हो,
महिनाले जेठो। हजुर,
ए, भनेपछि बिहे गरेको कति भयो भन्नुभयो?
महिनाले जेठो।
2 वर्ष।
2 वर्ष।
हजुर,
18 वर्षको उमेरमा बिहे गर्नुभयो। पहिलोचोटि कहाँ कसरी देख्नुभयो उहाँलाई अनि कसरी मन पराउनु भयो, थोरै भनिदिनु न तपाईँले।
हामी चाहिँ फेसबुकमा, म त्यत्तिकै फेसबुक चलाइरहेको थिएँ, अनि फेक कपुल गेम भन्ने चाहिँ गेम खेलिरहेको रहेछ। अनि मैले नि फोटो पोस्ट गरेँ, अनि पछि हामी दुईजनाको फोटो रहेछ। अनि त्यस्तै
त्यो फेक कपाल फोटो गेम हुन्छ क्या होइन, त्यो भोटिङ गेममा
अनि त्यो गेममा फेक कपाल गेम थियो, त्यसमा खेल्यौँ। पछि अनि भोटको लागि हामी दुईजना बोल्दा बोल्दै पछि बोल्दा बोल्दै लभ परिगयो।
अनि कति समयसम्म तपाईँको लभ पर्यो, कुराकानी भयो त नि?
धेरै भएन, 3-4 महिना।
3-4 महिना।
4 महिना।
हजुर
हजुर।
4 महिना लभ परेपछि बिहे गर्नुभयो हो?
हजुर हजुर, 4 महिनामा विश्वास बढिहाल्यो।
हजुर।
अब बिहे
अनि गीत कतिको सुनाउनु भयो त बिहेभन्दा अगाडि उहाँलाई?
सुनाएँ सुनाएको।
सुनाउनु भयो।
हजुर,
हजुर। अनि पहिलो भेट कहाँ गर्नुभयो?
पहिलो भेट बिहे हो।
ए, पहिलो भेट नै बिहे?
हजुर।
आहा। अनि कहिले नदेखेको मान्छे, फोनमा मात्रै देखेको, ए कुरा सुनेको, आवाजमा चाहिँ सुनेको, त्यस्तो मान्छेलाई कसरी विश्वास गर्नुभयो तपाईँले?
अब कसरी भन्नु, बोलिराखिन्थ्यो त्यत्तिकै, अब आफ्नो हुनै रहेछ, त्यही भएर होला यति धेरै।
यत्तिको आवाज, यत्तिको मिठो आवाज भएको मान्छेले पक्कै धोका दिँदैन भन्ने लाग्यो।
धोका दिनुहुन्छ जस्तो त लागेन।
हजुर। अनि रितेशजीलाई कहिले नदेखेको केटी पछि धोका दिने हो कि भन्ने त्यस्तो फिल भएन एकैचोटि बिहे गर्न आउँदाखेरि?
त्यस्तो भएन सर।
भएन है?
हजुर, अब यस्तो हो, अब 3 महिना होस् 3 वर्ष होस् होइन, विश्वास बढेपछि अब लभ पर्नु स्वाभाविक छ होइन, स्वाभाविक भएपछि अब त्यही हो, विश्वासकै कारणले बिहे भएको भनौँ न। हाम्रो पहिलो भेट नै भएन क्या हाम्रो, जस्तै अब कसैको लभ स्टोरी बोयफ्रेन्ड गर्लफ्रेन्डहरूको भेट हुन्छ होइन, हाम्रो त्यसरी भेट कहिले भएन क्या। अब फोनमा कुरा गर्ने हो, अब फोनमा कुरा गर्दाखेरि पनि बोल्दा बोल्दै रातभरि सुतिन्थ्यो होइन, बोल्दै फोन नकाटी सुतिन्थ्यो। त्यस्तो थियो। 3 महिनाको लभ हामीले लगभग 24 घन्टै कुरा गऱ्यो होला कि, 24 घन्टै।
हजुर। राति कति बजेसम्म कुराकानी गर्नुहुन्थ्यो फोनमा?
ताल पऱ्यो त बिहानै 6 बज्थ्यो।
बिहान।
हजुर, ताल पऱ्यो भने 6 पनि बज्थ्यो।
अनि तपाईँलाई चाहिँ अर्चना भन्नुभयो होइन, अर्चनाजीलाई चाहिँ रातभरि फोनमा बोल्दाखेरि बुवा मम्मीले गाली गर्ने क्यानी गर्नुभयो कि भएन?
हजुर।
थाहा पाउनु चाहिँ भएन होला।
मम्मीलाई चाहिँ अलिअलि थाहा थियो कोसँग बोल्छस् भन्थ्यो, त्यस्तो केही भएन। हामी दिदीबहिनी छुट्टै सुत्थ्यौँ। बहिनीले चाहिँ गाली गर्थ्यो मलाई पढ्नु डिस्टर्ब, कति बोल्नु भएको, एकछिन नबोल्नु न भनेर रिसाउँथ्यो। त्यस्तो थाहा थियो, तर अब उहाँ नै हो, सक्सेस नै हुन्छ जस्तो चाहिँ उसले पनि सोचेको थिएन।
बहिनीलाई थाहा थियो।
ए त्यत्तिकै त्यो टाढोको मान्छेसँग बोलेर त्यत्तिकै मान्छे कसैले सोचेको थिएन।
सक्सेस हुन्छ भनेर हाम्रो कसैले पनि सोचेको थिएन क्या। अब म कहाँ पश्चिम कैलालीको मान्छे, अब ऊ कहाँ पूर्व खोटाङको मान्छे, अब सम्भवै छैन नि त। त्यो मान्छेले सोच्दा यसो हेर्दा सम्भव छ जस्तो छ त छैन नि। अब के भयो, त्यही बोल्दा बोल्दा अब म काठमाडौँ आएँ, काठमाडौँ अब म्युजिक गर्ने भनेर काठमाडौँ आएँ। अब म्युजिक लाइन त्यस्तै भयो, एकछिनको लागि छुट्यो भनौँ, काम गर्नु पऱ्यो। काठमाडौँ आएँ, त्यसै खाना कसैले दिँदैन, अब कोठा भाडाहरू म्यानेज गर्नु पऱ्यो, गर्नु पऱ्यो। त्यसको लागि मैले अब पार्ट टाइम जबहरू युज गरेँ, अनि म्युजिक क्लासहरू पनि लिएँ। क्लासहरू अब कामको कारणले त्यति लिन पाइनँ क्या, छुट्टी लगभग ग्याप ग्याप हुन थाल्यो क्या म्युजिक क्लासमा पनि। अब त्यो ग्यापको कामै भएन, त्यो भएर त्यता मैले एकछिनलाई छोडिदिएँ भनौँ।
हजुर।
छोडिसकेपछि अब बोल्दा बोल्दा हामी यहाँ काठमाडौँ हुँदा पनि बोल्दै थियो क्या, काठमाडौँ हुँदा पनि बोल्दै गर्दा अब एक दिन यस्तै हाँसो मजाकमा म लिन आउँछु नि त भन्ने कुरा भयो हाम्रो। हो, हाँसो मजाकमा म लिन आउँछु नि त भन्ने कुरा भयो। ल ठिक छ नै, फर्स्टमा हाम्रो भाग्ने नै कुरा भएको हो सर होइन, भाग्ने उसको त्यो दिक्तेल खोटाङको राजधानी होइन, के हो दिक्तेल
राजधानी होइन, सदरमुकाम।
सदरमुकाम, खोटाङको सदरमुकाम दिक्तेल भन्ने ठाउँमा उसको लोकसेवाको इक्जामको लागि तयारी गर्दै थियो क्या उसले।
हजुर।
लोकसेवाको इक्जाम तयारी गर्दाखेरि म लिन आउँछु नि त, ल त तिमी इक्जाम देऊ होइन, इक्जाम दिइसकेपछि हामीले भाग्नुपर्छ, म यताबाट आउँछु उहाँ तपाईँलाई लिन आउँछु भनिसकेपछि ल ठिक छ आउनु नि त भनेर उसको कुरा भयो। उसको साथीहरू पनि थियो लगभग गाउँमा मलाई सपोर्ट गरेर।
यति बेला चाहिँ रितेशजीको एउटा मिठो आवाजमा एउटा गीत सुन्छौँ है त हामी, हुन्छ? कुन चाहिँ गीत सुन्छौँ?
बदनाम भएँ म तिम्रै कारणले, बर्बाद भएँ म तिम्रै कारणले, तिमी मान या नमान धोकेबाज पागल हुँदैछु म तिम्रै कारणले, बदनाम भए म तिम्रै कारणले, बर्बाद भए म तिम्रै कारणले। हस् त, धन्यवाद।
आहा, कति मिठो गीत गाउनु हुँदैछ। अर्चनाजीलाई कतिको मनपर्छ श्रीमानको आवाज?
धेरै मनपर्छ, आवाजबाटै चिनेको भनौँ न, त्यही भएर पनि होला धेरै मनपर्छ, गाइराख्नुहुन्छ।
हजुर, भनेपछि फोनमा तपाईँलाई गाएर सुनाइरहनुहुन्थ्यो बिहेभन्दा अगाडि?
सुनाइराख्नुहुन्थ्यो, गाएर सुनाउनु भन्थ्यो, सुनाउनु भएन भने पनि आज एउटा गीत सुनाउनु भन्थे, सुनाउनुहुन्थ्यो मैले भनेपछि।
हजुर हजुर। अहिले चाहिँ रुममा कतिको गाउनुहुन्छ?
रुममा अहिले चाहिँ कामले गर्दा अहिले खासै गाउनुहुन्न, राति पनि ढिलो हुन्छ, अनि फेरि गायो भने पनि यताउताकोलाई डिस्टर्ब हुन्छ नि त।
डिस्टर्ब हुन्छ है।
हजुर, बिहान पनि छिटो उठेर जान्छ, बेलुका अब कहिलेकाहीँ छिटो आइजानु भने चाहिँ गाउनुहुन्छ अलिअलि।
हजुर हजुर। बिहेभन्दा अगाडि तपाईँ कहाँ बस्नुहुन्थ्यो?
म मेरो घर चाहिँ उता माइती भनौँ न, खोटाङ।
हजुर, खोटाङमै बस्नुहुन्थ्यो।
हजुर, खोटाङ लामडाँडा।
हजुर। काठमाडौँ चाहिँ बिहे गर्नको लागि आउनुभयो कि के?
म काठमाडौँ पहिले त्यतिकै आएको थिएँ, अनि एकैचोटि बिहेमै आएको, दुईजना सँगै आएको।
हजुर। बिहे चाहिँ कसरी गर्नुभयो? भगाएर गर्नुभयो कि मागेर गर्नुभयो कि अलिकति इन्टरकास्ट जस्तो पनि देखिँदो रहेछ होइन?
हजुर,
कतिको सहज असहज भयो, थोरै तपाईँले कसरी प्रोसेस गर्नुभयो त्यसको बारेमा थोरै बताइदिनु न।
अब सहज असहज त अब इन्टरकास्ट बिहेमा सहज असहज हुने कुरै हो होइन।
हजुर
अब फर्स्टमा अब लिन जाँदा पनि अब हाम्रो बिहे यस्तो भनौँ न, मागेर पनि बिहे गरेको भनौँ, भागेर पनि बिहे गरेको भनौँ।
हजुर
किनभने अब तपाईँको मैले यहाँबाट लिन जाँदा चाहिँ उसको घरको बाहेक अरू गाउँको कसैलाई पनि थाहा थिएन। उसको घरको बाहेक गाउँको कसैलाई थाहा म लगिरहेको छु भन्ने उसको अब आफन्त जस्तै ठुलो बुवा ठुलो मामु यिनीहरू आएर सल्लाह चाहिँ गरेको। म यहाँबाट गएपछि सल्लाह गरेर म यहाँबाट लगभग 1 1:30 बजे यहाँबाट म हिँडेको तपाईँको।
हजुर।
अनि म रातिको 1:30 बजीतिर खोटाङ पुगेको। खोटाङको आधा बाटो पुगेर फेरि उसको घरबाट नै मलाई सुमो रिजर्भ गरेर घर बोलाएको थियो भेट्न होइन। त्यतिखेर बिहे हुने कुरो पनि अब म चाहिँ लिने भनेर हिँडेको, अनि घरकोले चाहिँ लम्ब्याउँला भन्ने सोचिरहेको कि अब नै उसकै घरतिरकोले।
तपाईँको घरतिरकोले? ए उसको घरकोले? ए हजुर।
मैले मम्मीलाई भनेको थिएँ नि तपाईँसँग, मैले आफ्नो मम्मी ड्याडीलाई म यहाँदेखि खोटाङ पुग्दासम्म मैले मेरो मम्मी ड्याडीलाई भनेकै थिएन।
ए हजुर।
अनि उनीहरूकैबाट गएको मेरो मम्मीलाई फोन पनि, उनीहरूकै घरबाटै मेरो मम्मीलाई छोरी लिन आयो भनेर।
ए तपाईँको छोरा यहाँ हाम्रो छोरी लिन आउँदै हुनुहुन्छ, के हो कुरा भनेर तपाईँको मम्मीले, उहाँको मम्मीहरूले चाहिँ तपाईँको घरमा फोन गर्नुभयो।
हजुर हजुर, मेरो हजुर हजुर त्यस्तो भयो, मलाई थाहै थिएन।
हजुर।
अनि म आधा बाटो पुग्दा मेरो मम्मीले मलाई फोन गर्नुभयो, अनि कहाँ छस् भनेर सोध्नुभयो। म अब यतै रुमतिरै छु, अब घरमा मैले भनेको थिएन, रुमतिरै छु। मैले मेरो मम्मीलाई फकाउनलाई पनि धेरै नाटकहरू गरेको कि उसको घरमा बिहे भइरहेछ, उसलाई लिइरहेछ होइन, अर्कैले लिन आइरहेछ, उसले अरूले लगिहाल्छ, म लिएर आउँछु भनेर बल्ल बल्ल फकाएको मम्मीले।
के गर्नु?
उसको मम्मीले फेरि फोन गरेर कुरा, मैले झुटो त पक्रिहाल्यो, झुटो आधा बाटो पुग्दासम्म मेरो झुट पक्रियो होइन। झुट पक्रिसकेपछि अब कहाँ छस् त भन्दा अब मेरो त्यतिखेर मामा पनि मेरै कोठामा आएर बस्नुभएको थियो कि कोरियन पढ्नलाई, कोरियन भाषा पढ्नलाई मामा कोठामा आएर बस्नुभएको थियो। मैले मामालाई कोठा छोडेर आफू हिँडेको थिएँ क्या राति, मामालाई कसैलाई नभनेर। अनि त्यसपछि गइसकेपछि घरमा पुग्दा उसको घरमा बिहान लगभग 2:30 बजेतिर उनको घरमा पुगिसकेपछि अब मान्छेहरू यसो हेर्दा मान्छेहरू गाउँको ठुलो बाबा ठुलो मम्मी सबै बसेको छ क्या गाउँको। उसको मम्मी ड्याडीले बोलाइसकेको रहेछ होइन, बोलाइसक्नु भएको रहेछ। त्यसपछि अब म पनि गएँ, मलाई त अब जे भए पनि डर लागिरहेछ अर्काको ठाउँ होइन।
अर्को
एक्लै एकजना दाइलाई लिएर गएको छु, आफ्नो फुपूको, मेरो फुपूको चाहिँ जेठानीको छोरा, मतलब फुपूको बुढाको दाइको छोरा क्या लाई लिएर चाहिँ गएको मैले साथी। यहाँबाट साथी लिएर गइसकेपछि अब त्यहाँ गएपछि अब दाइ हल्का बोल्ने बोल्ने टाठो बाठो टाइपको के, म त्यति बोल्न नजान्ने। अनि गइसकेपछि मेरो बसाइ त्यस्तै गयो, कुराकानी भयो। अब कुरा उताबाट के आयो, अब फागुनमा गएको होइन,
वैशाखमा।
वैशाख,
वैशाखमा।
वैशाख
म महिना बिर्सिन्छु, वैशाखमा गएको। अनि वैशाखमा गइसकेपछि अब उनको घरकोले के भने जेठमा लैजाउँ त होइन, वैशाखमा गएको छु, अब जेठ एक महिना कुर नि त जेठमा
जे होस् तपाईँलाई त्यहाँ गइसकेपछि चाहिँ दिने मन्जुर हुनुभयो उहाँहरू?
दिने चाहिँ मन्जुर हुनुभयो, तर अहिले चाहिँ दिने मन्जुर हुनु भएन क्या। उतिखेर म गएको थिएँ, त्यो टाइममा दिएर पठाउने चाहिँ मन्जुर हुनुहुन्थेन क्या कोही पनि।
ए, तपाईँ लिन जाँदा चाहिँ मन्जुर हुनुहुन्थेन, अहिले पछाडि बल्ल हुनुभयो।
कोही पनि हुनुहुन्थेन। पछाडि मतलब दिने चाहिँ दिने फिक्स मिल्यो।
होइन, त्यही कुरा मिलिहाल्यो,
अब दिने त दिने कुरा थियो, अब दिने भन्दा पनि अब ढिलो अहिले उमेर भएको छैन, पछि आऊ लिन, त्यो टाइपको कुराहरू आइरहेको थियो।
हजुर।
कुराहरू आइसकेपछि अब जेठमा जेठो छोरा, म जेठो छोरा, जेठो छोराको बिहे हुनु, ऊ पनि जेठी छोरी, जेठो छोरीको बिहे हुँदैन।
ए
अब त्यसपछि जेठ असारमा मेरो जन्म महिना, असारमा पनि बिहे हुँदैन होइन।
हजुर
साउनमा त अब
बिहे नै हुँदैन।
बिहे नै हुँदैन सायद जस्तो लाग्छ मलाई,
साउन भदौ
हजुर
साउनमा बिहे हुँदैन। त्यस्तै गर्दा गर्दै बितिहाल्ने थियो टाइम।
हजुर।
अब त्यस्तै कुरा हुँदा हुँदै अब उसलाई पनि मैले भनेको थिएँ आउने भए आऊ होइन, त्यस्तै हो गयो ल्यायो। अब मम्मी ड्याडीले लास्टमा ऊ रुएर चाहिँ अनि बल्ल
अनि कसरी तपाईँलाई टिको टालो गरेर पठाइदिनु भयो पछाडि?
बाबा मामुले नै ठिकाटालो गरेर पठाउनु भएको।
पहिले हामीलाई कुरा गर्न लाउनु भयो। अब के गर्नु मलाई त
तपाईँ दुइटालाई सँगै राखेर कुराकानी गर्न लाउनु भयो।
अनि सुरुमा त अब अहिले हुँदैन, अलि पछि जानु, उसैलाई दिने भनेको मान्नु भन्नुभयो।
हजुर।
अनि हस् भने अब मम्मी ड्याडीले पनि भनेको मान्नु थियो, अनि यता आउनु पनि थियो, अनि उता पनि हस् भने।
गाह्रो थियो सिचुएसन त्यतिखेर।
अनि अब त्यहाँ सबै अगाडि सोध्नु त जाने कि नजाने छोरी भन्नुहुन्छ ड्याडी मम्मीले चाहिँ जाने कि नजाने, ड्याडी अब त्यसले जे गर्छ भनिराख्नु भएको थियो। अनि ठुलो बाबा हुनुहुन्थ्यो, अङ्कलहरू हुनुहुन्थ्यो, दाईहरू हुनुहुन्थ्यो। अब के गर्ने, अब असारमै बिहे गर्ने भने पनि जेठमा चाहिँ हुँदैन, असारै गर्ने भने एक महिना हो बस्नु सकिन्छ सकिँदैन, यस्तै यस्तै कुरा गर्दै हुनुहुन्थ्यो। अनि त्यति बेला चाहिँ अब होस् न त है अर्कै महिना जाउँला भन्ने जस्तो भयो।
अब एक महिना यत्रो त कुरिए, एक महिना कुरौँला भन्ने भयो।
त्यस्तै भयो। अनि पछि कुरा गर्न थालेपछि त आउनु मन लाग्यो।
हजुर। जस्तो अब तपाईँले चाहिँ कसरी भन्नुभयो त मैले मन पराएको केटा छ, मेरो लभ परेको छ, कसरी भन्नुभयो तपाईँले?
त्यस्तै मोबाइल चलाइरहेको थिएँ, मम्मीले कति चलाउँछस् कोसँग बोल्छस् भन्नुभयो। अनि मम्मीसँग धेरै कुराहरू सेयर हुन्छ होइन, अनि सबै कुरा नै सेयर हुन्छ।
हजुर। तपाईँ जेठी छोरी भनेपछि त अब मम्मी पनि भर्खरकै हुनुहुन्छ होला होइन?
मम्मी भर्खर भर्खरकै हुनुहुन्छ।
हजुर। अनि के के कुरा भयो मम्मीसँग?
अनि मम्मीसँग कुरा भयो, मम्मी पहिलेदेखि नै इन्टरकास्टसँग नबोल्नु, नेवारसँगै बोल्नु, नजिक नजिकै बिहे गर्नु, हाम्रो दाजु जात मिल्नेसँग।
आफ्नो जात मिल्नेसित बिहे गर्नु भन्नुहुन्थ्यो मम्मीले।
अनि मेरो दाजुभाइ पनि हुनुहुन्न कि, दुईजना बहिनी छ अनि म छु, अनि नजिक नजिकै बिहे गर्नु भन्नुहुन्थ्यो। अब त्यस्तै भएको। अनि पछि भने म यसरी बोल्छु, एकजना हुनुहुन्छ बोल्छु, अनि धेरै नबोल्नु, बोल्दैमा केही हुँदैन, हाँस्दै बोल्दै पनि त्यो त्यस्तो खाले बिहे गर्ने भनेर चाहिँ नबोल्नु, कसैलाई बिहे गरिहाल्छु भनेर पनि वचन नदिनु भन्नुहुन्थ्यो। होइन मम्मी म बोल्छु, म जान्छु नै भने, म उसैसँग जान्छु। धेरै माया गर्नुहुन्छ नि, मेरो लागि कतिचोटि रुनु पनि भएको छ फोनमा, अनि त्यही भएर म धेरै रुनु पनि भएको छ मेरो लागि, म जान्छु उहीसँग भन्दा ल ल अब अहिले नै होइन अलि पछि नै जानु भन्नुभएको थियो। त्यति बेलै बोल्दा बोल्दै पनि मम्मीले थाहा पाइहाल्नु भएको थियो, सोध्नुहुन्छ, म पनि त्यस्तो लुकाउँदिनँ मम्मीलाई केही भन्छु।
सबै कुरा साथी जस्तै भन्नु है।
मम्मी ड्याडीको पनि यस्तै लभ म्यारेजै हो, भागेरै बिहे गर्नुभयो, त्यही भएर पनि सपोर्ट छ घरबाट।
ए ए ए हजुर। बाबाले केही भन्नु भएन तपाईँलाई?
बाबालाई त मम्मीले भन्नुभएको थियो कि खासै थाहा थिएन।
बाबासँगै हुनुहुन्थ्यो कि हुनुहुन्थेन त्यति बेला?
ए हामी दुईजना आउने बेला दिने बेला चाहिँ हुनुहुन्थ्यो होइन, त्यो दिन पनि बिहान अब लिन आउँछ अरे, नानीलाई लिन आउँछ अरे, अब के गर्ने यो पनि जाने भन्दैछ भन्नुभयो।
हजुर
अनि त्यसपछि ड्याडीले चाहिँ आउने नै भन्ने चाहिँ त्यही दिनै थाहा पाउनु भएको, त्यही दिन बिहान थाहा पाउनु भएको।
हजुर
अनि हामी चाहिँ भोलिपल्ट राति आइपुग्नु भयो, भोलिपल्ट बिहान अनि हिँडेको।
हजुर
ड्याडीले चाहिँ त्यतिखेर थाहा पाउनु, केही भन्नु भएन, ड्याडी कहिले त्यस्तो केही भन्नुहुन्न, हामीले जे भन्यो त्यही गरिदिनुहुन्छ, जे भन्यो त्यही।
हजुर। जस्तो 18 वर्षको उमेरमा दुवैजना 18 वर्षको हुँदाखेरि बिहे गर्नुभएको रहेछ होइन? 18 वर्ष त बिहे गर्नको लागि त्यति परिपक्व उमेर पनि होइन। के हतार थियो तपाईँहरूलाई बिहे गरिहाल्न पर्ने? के कारण चाहिँ के थियो?
त्यस्तो हतार त केही थिएन। अब ऊ
मन मिल्यो?
मन मिल्यो, अब ऊ फेरि पूर्वको म पश्चिमको, भोलि बिहान भेट्नु होला नहोला होइन, के होला, कुन समयले कस्तो परिस्थिति लिँदैला, त्यही भएर चाहिँ मैले चाहिँ चाँडै गर्नु खोजेको।
हजुर।
अब त्यस्तै भनौँ, त्यही भएर लिन आएँ।
तपाईँलाई सानो उमेरमा बिहे गरेँ जस्तो फिल हुन्छ कि हुँदैन?
अह, हुँदैन त्यस्तो।
परिपक्व ठुली भइसके जस्तो लाग्छ।
त्यस्तो ठुली भइसके जस्तो पनि लाग्दैन, तर म सानै छु, म केही गर्नै सक्दिनँ, म केही जान्दिनँ जस्तो चाहिँ लाग्दैन। ठिकै आफूले जानेको ओरेको यताउता आफन्तहरूसँग बोल्छु राम्रैसँग, ठिकै हो, त्यस्तै हो, त्यस्तो नराम्रो लाग्दैन।
हजुर हजुर,
छिटै बिहे गरेँ मलाई पछुतो हो जस्तो लाग्दैन।
त्यस्तो फिल हुँदैन है। जस्तो अब कहिल्यै पनि भेट नभएको केटा फोनमा, फेसबुकमा, सामाजिक सञ्जालमा मात्रै बोलेको मान्छे एकैचोटि घर बिहे उसँगै गर्छु भनेर भनिरहँदा भोलि बिहान फेरि कस्तो मान्छे हो, धोका दिने हो कि, आफूले रोजेको केटाले धोका दियो भने भोलि फेरि माइतमा फर्केर जान पनि गाह्रो, त्यस्ता कुराहरूले अलिकति सोच्ने अनि अलिकति डर लाग्ने भयो कि भएन तपाईँलाई?
अलिअलि भइरहेको थियो। गाडीबाट आउनु भएपछि पनि अब घरमा भन्नुभएको थियो नि त, पश्चिमको मान्छे कस्तो छ, अब कैलाली टिकापुर बोर्डरनेरि घर भएको मान्छे इन्डिया लगेर बेच्देला, त्यस्तो त्यस्तो धेरै कुरा आइरहेको थियो। मलाई त्यस्तो भन्दा नि होइन हो है साँच्चै मलाई मेरै लागि भन्नुभएको भन्ने जस्तो पनि हुन्थ्यो। अब अनि फेरि यस्तो भइसक्यो, यति धेरै बोलिसक्यो, यत्रो विश्वास भइसक्यो, कसरी छोड्नु होला जस्तो लाग्थ्यो। अनि त्यस्तो छोड्छु, अरूले सम्झाउँदा नि म सम्झिन्छु हो जस्तो लाग्ने, अनि सम्झाइसकेपछि अब माया गरिसकेको मान्छे सक्दिनँ छोड्नु नै हुन्थ्यो, त्यस्तो त भएन।
हजुर, पहिलोचोटि भेट्दाखेरि कस्तो फिल गर्नुभएको थियो उहाँलाई? पहिलोचोटि देख्दाखेरि यही नै केटा हो, म आजसम्म फोनमा बोलेको, रातभरि फोनमा बोलेको यही नै केटा रहेछ भन्ने त्यो कस्तो सम्झिनु भएको थियो त्यति बेला?
फोटोमा जस्तो हुनुहुन्थ्यो त्यस्तै हुनुहुन्थ्यो, देख्दाखेरि सेम हुनुहुन्थ्यो। मम्मीले पनि मान्छे त फोटोमै जस्तो सेम छ छन चाहिँ भन्नुभएको थियो म जाने बेला।
धोका चाहिँ दिएन चाहिँ भन्नुभयो। हजुर,
सेम हुनुहुन्थ्यो, त्यस्तो धोका त खासै केही दिनु भएन।
तपाईँलाई चाहिँ कस्तो फिल भयो आजसम्म केटीले यो केटीसँग बोलिरहेको होइन, सँगै रात बिताइयो, फोनमै बोली बोली उज्यालो बनाइयो, कस्ती रहेछ भन्ने त्यो पहिलोचोटि देख्दाखेरि चाहिँ मनमा चाहिँ तपाईँलाई चाहिँ के फिल भइरहेको थियो?
अब फर्स्ट अफ अल त अब त्यत्रो रातभरि बोलिराख्ने मान्छे अब एकैचोटि भेट हुँदा त खुसीको त अब ठेगानै भएन क्या त्यो टाइममा होइन। अब अरू बोल्दैछ, दाईहरू अरूसँग बोल्दैछ, उसलाई हेर्ने मन लाग्ने त्यो ठाउँमा पनि बसेको ठाउँमा होइन, त्यो ठाउँमा हेर्ने। अब म जाँदा अब फोटोमा उस्तै हो होइन, मैले एउटा चिज चाहिँ फरक गरेर गएको थिएँ त्यो टाइममा होइन, मैले फेरि कपाल कलर गरेर गएको थिएँ क्या होइन, जान पनि यहाँदेखि कपाल कलर गरेर गएको थिएँ, ल केही राम्रो देखेला नि हल्का होइन।
के? ए हजुर,
अब जे होस् जस्तो छ उस्तै सोच्नुभयो होइन। अब केही मैले अब त्यो उहाँहरूले अब मैले बेच्छ उ गर्छ त्यो सोच्ने उहाँको स्वाभाविक नै हो क्या। अब म कहाँ पश्चिमको मान्छे, अब फोनबाटै कुरा भएको छ, फोनबाटै बोलीचाली भएको छ, के गर्छ भोलि मेरो अरू त अरू मैले चाहिँ त्यहाँ आफ्नो नागरिकताको फोटो समेत खिचाएर आएको मान्छे हो क्या।
ओहो,
आफ्नो नागरिकताको फोटो अब जे भयो भने प्रुभ हो नि त एउटा। अब भोलि बिहान मैले केही गरिदिएँ या केही धोका दिइदिएँ भने जस्तो एउटा बाटो त छैन, छैन, भेटै भएको छैन अहिलेसम्म हाम्रो, भएको छैन अहिलेसम्म।
तपाईँको घर परिवारलाई चिनेको छैन होइन? अहिलेसम्म पनि भएको छैन?
सक्दो एक दुईचोटि कुरा भएको होला, त्यसपछि कुरा पनि भएको
यहाँ तपाईँको रुममा आउनु भएको छ कि भएको छैन ससुरालीबाट?
ससुरालीबाट आमा चाहिँ आउनुभएको छ, ड्याडी मम्मी आउनुभयो, साली बिरामी भएर कान्छो साली थोरै मुटुको के भएको थियो भनेर आउनुभयो टिचिङ हस्पिटल देखाउँदा।
मम्मी ड्याडी नै आउनु भएको छैन, नानी
ड्याडी एक दिन बस्नुभयो गइहाल्नुभयो, अनि मम्मी चाहिँ 6-7 दिन लगभग बस्नुभयो।
हजुर,
हजुर बस्नुभयो, यहीँ बसेर जानुभयो। मम्मी चाहिँ आउनुभएको छैन मेरो घरको मम्मी चाहिँ।
घरबाट चाहिँ कोही पनि आउनु भएको छैन, ड्याडीहरू आउनु भएको छ।
अब ड्याडीहरू आइराख्नुहुन्छ, ड्याडी चाहिँ कहिलेकाहीँ आइराख्नुहुन्छ मेरो ड्याडी चाहिँ।
तपाईँलाई चाहिँ श्रीमानको कति माया लाग्छ?
मलाई त सबैभन्दा धेरै लाग्छ।
माया लाग्छ है?
अँ, धेरै लाग्छ।
कसरी व्यक्त गर्नुहुन्छ?
कसरी व्यक्त गर्ने ठाउँै छैन। अब सारा संसारलाई सम्झिँदा पनि त्योभन्दा पनि धेरै नै माया गर्छु म।
त्यो प्यारो लाग्छ है?
जे भए पनि, झगडा भए पनि, अरूले तेरो बुढा यस्तो भने पनि, जे भने पनि मलाई उसकै विश्वास लाग्छ।
संसार नै उहाँ नै हो जस्तो लाग्छ।
माया गरेर आएको मान्छे अब जसले जे भने पनि उसकै माया लाग्छ, जे गरे पनि, अब अर्कोले आए पनि उसैलाई माया गर्छु, गरे पनि।
त्यस्तो त बोल्नु भएन। साँच्चीकै तपाईँको भावनाबाटै थाहा हुन्छ कति धेरै माया गर्नुहुन्छ भन्ने। तपाईँले चाहिँ कति माया गर्नुहुन्छ, कसरी व्यक्त गर्नुहुन्छ?
मैले नै गर्छु, धेरै नै गर्छु, अति व्यक्त गर्ने अब मेरो पनि ठाउँै छैन भनौँ न। बेस माया धेरै नै लाग्छ, अति नै हो।
धेरै लाग्छ है। कहिलेकाहीँ झगडा हुन्छ कि हुँदैन?
अब फ्यामिली हो, बुढाबुढी हो, सानोतिनो झगडा त च्यास्स चुस्सो त भइहाल्छ नि होइन, च्यास्स चुस्सो हुन्छ। अब कहिलेकाहीँ ऊ रिसाउँछ होइन, म रिसाउँछु, ऊ रिसाउँछ, उसले ऊ रिसाउँदा मैले फकाउने, मैले रिसाउँदा ऊ फकाउने, त्यस्तो हो।
विशेष गरी के कुरामा झगडा हुने अथवा मनमुटाव हुने गर्छ?
त्यस्तो होइन, सानोतिनो कुरामा अब सानोतिनो अब त्यस्तै भनौँ न, अब केही उसलाई मन चित्त बुझेन, अब उसको कुरा मलाई चित्त बुझेन, अब फेरि जिद्दी दुवै जिद्दी खालेको छौँ क्या हामी, जिद्दालु हजुर, एकदम जिद्दी गर्ने, उसको कुरा उसलाई नै ठुलो लाग्ने, मेरो कुरा मलाई नै ठुलो लाग्ने क्या।
सानातिनो त नि। है।
अब त्यसमा हाम्रो कहिलेकाहीँ यसो बोलाबोल भइहाल्छ, होइन यो कुरा हो, अब त्यसरी चाहिँ झगडा भएको छैन भनौँ न। अब त्यही सानोतिनो है तेरो कुरा यो सही होइन, मेरो कुरा सही हो, यस्तो टाइपको चाहिँ झगडा भइरहेको छ, त्यस्तै सानोतिनो। अब त्यस्तोलाई अब ठुलो झगडा त भन्ने।
उठेर के के काम गर्नुहुन्छ घरमा? कहिलेकाहीँ खाना बनाउन सहयोग गर्ने यताउति गर्नुहुन्छ कि गर्नुहुन्न?
अब मैले भ्याएसम्म त अब गर्ने हो, अब मैले त्यही हो कामको सिलसिलामा मैले भ्याउँदै भने मैले बिहानको खाना यहाँ खाँदिनँ, कोठामा खाँदिनँ हजुर।
ए यहाँ खानुहुन्न है काम।
म बिहानको खाना
तपाईँले काम चाहिँ के गर्छु भन्नुभयो अरे?
म कन्स्ट्रक्सनमा ल्याब हेल्परको काम हजुर, ल्याब हेल्प।
हजुर, कतिको गाह्रो हुन्छ काम गर्न तपाईँको?
गाह्रो अब हाम्रो शनिबार पनि छुट्टी हुँदैन होइन, बिहान 6 बजीदेखि बेलुका कहिले 7 बज्छ, कहिले 8 बज्छ, कहिले नाइट ड्युटी पनि हुन्छ, नाइट ड्युटी हुन्छ, कहिलेकाहीँ राति ढलान भइदिन्छ, अब त्यस्तै रातभरि खट्नुपर्छ कहिलेकाहीँ।
हो।
अब त्यही हो, बिहानको खाना उतै खाने, आयो भने बेलुकाको खाना खाने, नत्र उतै बस्ने कहिलेकाहीँ।
हजुर, बोराहरू उठाउन, सिमेन्टका बोराहरू त्यस्तो पर्छ कि पर्दैन?
त्यो सिमेन्टको बोराहरू अब भारी बोक्ने गरी त उठाइएको छैन, अब कहिलेकाहीँ झाक्कल झुक्कल अब टेस्ट गर्नलाई सिमेन्ट चाहियो, सिमेन्ट अब गाडीबाट निकाल्नु पऱ्यो, त्यो निकालिन्छ। अब त्यो क्युबहरू त उठाउनै पऱ्यो, गाडीमा हाल्नै पऱ्यो, फेरि ल्याएर ल्याबमा राख्नै पऱ्यो। अब जहाँ जहाँ साइड हो वहाँ वहाँ गएर बनाउनु पर्छ। अब त्यही हो गाह्रो।
गाह्रो चाहिँ गाह्रो हुन्छ काम गर्नु।
अब गाह्रो त अब गाह्रो माने पनि फ्यामिली पाल्नुपर्छ, दुईवटा बहिनी छ, आमा छ, अब बुवा।
धेरै मेहनत गरिरहनु भएको छ।
मेहनत चाहिँ गरिरहेको छु मैले, मेहनत चाहिँ एकदम।
बिहान कति बजे जानुहुन्छ घरबाट?
म गाडी चल्दाखेरि चाहिँ 6 बजीतिर म लगभग 6:30 7 बजे म अफिस पुग्छु बिहान यहाँबाट हिँडेर। अहिले चाहिँ लकडाउनको कारण म बिहान हिँड्दै जान्छु, बिहान ल त्यही 7:30 बजीतिर हिँड्छु होला।
हजुर, लकडाउनमा चाहिँ कहाँ हुनुहुन्थ्यो तपाईँहरू?
म किर्तिपुरमा हजुर, यहीँ बसेको, हामी कहीँ गएन।
यहीँ हुनुहुन्थ्यो। हजुर, पैसाले आर्थिक कारोबार गर्न, खाना लाउन लकडाउन अवधिभर अब त्यो काम नचलेपछि गाह्रो गाह्रो भयो होला, कस्तो थियो तपाईँहरूलाई?
अब गाह्रो भन्नु त अब त्यस्तो त्यति साह्रो चाहिँ अब अप्ठ्यारो त लकडाउन भन्नु त अप्ठ्यारो भइहाल्ने कुरा हो।
अप्ठ्यारो। हो।
अब तैपनि त्यति साह्रो अप्ठ्यारो चाहिँ मलाई परेन, किनभने अब म यस्तो छ, हाम्रो अफिसको अब स्यालेरी मेरो लगभग आइरहेको थियो भनौँ,
हजुर। ए लकडाउनमा पनि पैसाहरू पाइरहनु भएको थियो।
लकडाउनमा पनि मैले पैसा पाइरहेको थिएँ, 2 महिना पैसा पाएँ
कति पाउनुहुन्छ तपाईँले एक महिनाको स्यालेरी?
मैले 13,500 हजुर,
13,500। ए यो कोठाको भाडा कति छ?
4,000 हजुर।
4,000। भनेपछि खाना लाउन र अलिअलि बच्छ पनि,
बस्नु त अहिलेसम्म म काठमाडौँ आएको 3 वर्ष भयो, मैले 3 वर्ष काम गरेर बसेको, तर मैले अहिलेसम्म 1 रुपियाँ बचाउन सकेको छैन हजुर।
बचाउन सक्नु भएको छैन।
अब केही नभए पनि खान लाउन यताउता अरू एक्स्ट्रा खर्चहरू लुगाफाटा लगाऊ बच्दैन क्या सर। अब उसले काम गरेको छैन अहिलेसम्म, ऊ पढ्दैछ, ऊ ब्याचलर 4th year पढ्छ, अहिले लास्ट इयर हो।
ए
अब त्यही हो, उसलाई पढाउने हजुर, पढाउने, अब त्यही हो, अरू पढाउने आफूलाई
उहाँलाई पनि पढाउँदै हुनुहुन्छ? लेबर काम गरेर श्रीमतीलाई काठमाडौँको ठाउँमा पढाउनु भएको छ।
हजुर
यो पनि महानताकै काम हो होइन? भोलि अब उहाँले राम्रो ठाउँमा पढेर जागिर खानुहोला, राम्रो पोस्ट पाउनुहोला होइन?
हजुर हजुर।
त्यसपछि त सुखका दिनहरू पनि आइहाल्छन्। यो बेला मेहनत गर्ने सबैले एकचोटि त दुःख गर्नै पर्छ। हजुर, लकडाउनमा अलिकति तपाईँलाई बोरिङ भएन? कोठाभित्रै बसिरहँदाखेरि 3-4 महिना एउटै बुढाको अनुहार कति हेरिरहने भए पनि अलिकति बोरिङ चाहिँ भयो कि भएन तपाईँलाई?
त्यस्तो त भएन। अब काममा गएको गइ गर्नुहुन्थ्यो, बेलुका कहिलेकाहीँ आउनुहुन्थ्यो, अनि आए पनि भोलि बिहान छिटै उठ्नु छ भने खाना खायो सुतिहाल्यो, बिहान पनि छिटै गइहाल्नुहुन्थ्यो। जाडोको बेला अब बिहान गइजानुहुन्थ्यो, म सुतिरहेको थिएँ। त्यस्तो भएन, बल्ल बल्ल भेटे जस्तै भयो नि कति धेरै। अब खासै आउनु पनि हुन्न थियो, अनि अब बिहानै जाने बेलुका ढिलो आउने, खाना खायो सुत्यो, त्यस्तै हो, त्यस्तो भएन।
जे होस् झन् तपाईँलाई फाइदा भयो, कहिले काहीँ देखिने बुढा साथमा जति बेला पनि होइन? हजुर।
पढ्थेँ अलिअलि, पढ्छु, अनि मोबाइल चलायो, खाना बनायो, कपडा धुने, त्यही त। अनि
माइत बिहे गरेपछि कतिचोटि जानुभयो?
माइत म धेरैचोटि गइसकेँ। इक्जाम हुन्छ, म उतै पढ्छु, उतै छ पढाइ, अनि गइरहेको छु हजुर, अनि गइरहेको छु।
ए पढाइ उतै हो तपाईँको? ए
दसैँमा नि जान्छु, कहिले एक साल उता एक साल यता भएको छ, अनि गइरहेको छु। माइत त पढाइ छ, अनि त्यही भएर।
हजुर। ल यति बेला एउटा मिठो गीत श्रीमतीलाई सम्झेर उहाँकै लागि, अर्चनाजीको लागि एउटा मिठो गीत गाइदिनुहोस् न त ल।
तिम्रो नै माया लाउँदछ साइली, सम्झन्छु छिन छिन, तिम्रो नै माया लाउँदछ साइली, सम्झन्छु छिन छिन, तिमीले माया नगरे पनि गर्छु म दिनदिन, तिमीले माया नगरे पनि गर्छु म दिनदिन। आज र मैले भातै रखायो तिउन गाभाको, के माया गर्थ्यौ तिमीले साइली म जस्तो जाबाको, के माया गर्थ्यौ तिमीले साइली म जस्तो जाबाको।
हजुर, अत्यन्तै मिठो गाउनुभयो। तिम्रो नै माया लाग्दछ साइली, साइलीको माया धेरै लाग्छ होइन?
लाग्छ एकदम। हजुर।
अर्चनाजीले चाहिँ कति गाउनुहुन्छ गीत? उहाँको पनि सुन्नु पऱ्यो नि त, उहाँको मात्रै सुनेर भयो?
मलाई गाउँदैन, मलाई त आउँदैन, सँगसँगै गायो भने हो न त।
ल सँगसँगै गाउनु त एउटा कस्तो हुँदो रहेछ तपाईँ दुईजनाले गाउने गीत?
आउँदैन।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु।
नसकुला
मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। यति कुरा जान तिमी, मैले भने मान तिमी, मलाई आफ्नै ठान तिमी। सुनको महल छैन होला, धनी म होइन होला, रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु। हो तर मायाले जीवन भरिदिन सक्छु। धन्यवाद।
आहा, अत्यन्तै मिठो गीत गाउनुभयो। तपाईँले पनि त राम्रै गाउनुहुँदो रहेछ नि गीत त।
सँगसँगै गाउने बानी भएर बानी लाग्यो मात्रै हो।
एक्लै गाउने चाहिँ किन आँट आउँदैन तपाईँलाई?
कहिले गाएको छैन त्यही भएर नि आँटै आउँदैन, बरु गीतहरू सुन्छु, एक्लै गाउने त आँटै आउँदैन, त्यो झन् राम्रो गाउनुहुन्छ भन्ने भएर त्यही भएर आउँदैन।
राम्रो गाउने मान्छेको अगाडि अलि नगाउँ भनेर हो।
त्यस्तो पनि होइन, तर आफूलाई राम्रो लाग्दैन आफूले गाएको, त्यही भएर नि हो।
अनि कहिले लानुभयो कि भएन त उहाँलाई घर तपाईँले?
मैले दसैँमा लगेर आएको।
दसैँमा लिएर जानुभयो।
हजुर।
कस्तो मान्नुभयो त बुहारी बुवा आमाले?
अनि एकचोटि अब ठिकै भन्नुभएको छ एकदम।
राम्रो भन्नुभएको छ?
हजुर, अहिले राम्रै भन्नुभएको छ,
लक्षिन्की रहेछन्, यत्तिको भएपछि छोरालाई साथ दिन्छन् भन्ने के भन्नुभयो? केही त भन्नुभयो होला नि बुहारीको बारेमा।
राम्रै भन्नुभएको छ, राम्रै रेस्पोन्स छ घरबाट, त्यस्तो नराम्रो कुनै पनि रेस्पोन्स छैन। अब मभन्दा पनि अहिले चाहिँ बढी चाहिँ उहाँलाई मान्नुहुन्छ क्या एकदम। हजुर, मेरो मम्मी ड्याडीले मभन्दा बढी विश्वास।
कति समय बस्नुभयो घरमा लगेर?
1-1.5 महिना 2 महिना जति हामी दुवैसँगै गएर बसेको। अस्ति पनि लगभग कहिले लाइसेन्सको इक्जामको बेला उसले लाइसेन्सको इक्जाम ए लाइसेन्सको
एक्जाम दिएर अनि घरमा त्यो त्यहाँ टिचिङको लागि गएको थिएँ।
टिचिङको लागि इन्टरभ्यूको लागि गएको थियो।
त्यति बेला पनि बसेँ, म एक्लै पनि बसेको छु।
सासू ससुराले कतिको माया गर्नुभयो त तपाईँलाई?
धेरै माया गर्नुहुन्छ, छोरालाई भन्दा धेरै गर्नुहुन्छ मलाई त्यस्तो लाग्छ। मैले भनेको सबै कुराहरू मान्नुहुन्छ, मम्मी मेरो कुरा सेयर हुन्छ। अब उता माइतीको मम्मी र घरको मम्मी सेम सेम हुनुहुन्छ, हाम्रो एज एउटै भएपछि मम्मी ड्याडी पनि सेम हुनुहुन्छ।
अनि कति वर्षको हुनुहुन्छ मम्मी?
मम्मी कति वर्षको हुनुभयो होला कोही?
35-40 त्यही हो।
त्यस्तै हो, 35।
अनि जस्तो अब छोरी मान्छे आफ्नो जन्म दिने आमा बुवा भाइ बहिनीलाई मात्रै सहयात्रा गर्दै अगाडि बढेको मान्छे सासू ससुराको माया पाउँदा कस्तो फिल हुँदो रहेछ? त्यो घर घर गरेर खाने भन्छन् नि, बुहारीले घर गरेर खाने भन्छन् नि, त्यो चाहिँ कस्तो हुँदो रहेछ? अनुभव कस्तो भयो?
कस्तो भन्नु, यता सबैले छोरी दिदी बहिनी भनिराख्नु भएको, उता जाँदा चाहिँ बुहारी दुलही भन्ने भाउजू भन्ने अचम्म लाग्यो।
अचम्म लाग्यो।
अर्कै नै हुन्छ। अब भाउजू भन्दा पनि अब मलाई नै भनेको हो भन्ने चाहिँ फिल भइहाल्छ। म बुहारी हो, बुहारी भनेपछि मै हो, भाउजू भनेपछि मै हो भन्ने। तर त्यस्तो नराम्रो फिल पनि भएन, रमाइलो लाग्यो। अब हाम्रो यता अर्कै हुन्थ्यो भने त्यो पश्चिम अर्कै तरिका, अलि भाषा पनि अलि अर्कै अर्कै, नबुझ्यो भने पनि दुई तिनचोटि सोध्ने गर्थेँ।
ए, भाषा बुझ्नुहुन्थेन त्यति?
अँ, बुझ्थेन।
अलि संस्कारहरू अलि फरक फरक हुँदो रहेछ है।
अलि संस्कारहरू अलि फरकै भनौँ न। अब म फेरि नेवार, नेवारको अर्कै हुन्छ नि त, त्यही भएर चलनहरू अलिक फरकै हुन्छ।
हजुर,
अब खाना पनि अर्कै तरिकाले पकाउनु पर्ने, अनि भाँडाकुँडाहरूको नाम पनि अर्कै अर्कै,
अचम्म लाग्दो रहेछ।
अलिक फरक नै लाग्छ।
हजुर, अब 2 वर्ष बिहे गरेको बिताइसक्नु भएको छ, अत्यन्तै हाँसी खुसी, कति सुन्दर परिवार, दुईजना बुढाबुढी एउटै उमेरका हैन, लभ म्यारेज, त्यसैमाथि काठमाडौँको ठाउँमा यो सानो कोठामा आफ्नो सङ्घर्षहरू अगाडि बढाइरहनु भएको छ। दर्शकबिनहरूले यति बेला देश तथा विदेशबाट हेरिरहनु भएको छ। मलाई आशा छ तपाईँको लागि एक दुई कमेन्ट हेर्नेहरूले छोड्नुहुन्छ, तपाईँहरूलाई आशीर्वाद दिनुहुनेछ। अन्तिममा पनि आइपुगेका छौँ यति बेला, अन्तिममा के भन्नुहुन्छ
अब त्यही हो, हाम्रो खरो मिडिया च्यानललाई सब्सक्राइब गरिदिनु होला। First of all like comment, अब हाम्रो मन परेपछि लाइक सेयर गरिदिनु होला। खरो मिडियालाई सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला, यति भन्न चाहन्छु मैले।
तपाईँले चाहिँ के भन्नुहुन्छ अन्तिममा? मैले भन्न यो सोधिएको भए मैले यसको एन्सर चाहिँ राम्रो दिन्थेँ भन्ने।
म चाहिँ अब मेरो श्रीमानलाई चाहिँ धेरै सपोर्ट गरिदिनु, राम्रो गाउनुहुन्छ। उसको लक्ष्य नै अब गायक बन्ने भनेर आउनुभएको थियो। अब यहाँ यस्तै भएर बिहे भयो। अनि धेरै सपोर्ट छ मेरो पनि, हजुरहरूले पनि सपोर्ट गरिदिनु, अब लाइक सेयर गरिदिनु, खरो मिडियालाई सब्सक्राइब गरिदिनु, त्यही भन्न चाहन्छु।
पक्कै पनि अर्चनाजीको एउटा श्रीमानलाई राम्रो गायक भएको हेर्ने चाहना छ, एउटा सफल मान्छे भएको हेर्ने चाहना छ। सानो उमेर छ, बल्ल 20 वर्षको हुनुभएको रहेछ, सङ्घर्ष गर्दै हुनुहुन्छ। उहाँले काम गरेर, एउटा लेबर काम गरेर श्रीमतीलाई +2 माथि पढाउँदै हुनुहुन्छ। यो अत्यन्तै राम्रो कुरा पनि हो। त्यसैमाथि अन्तर्जातीय विवाह पनि रहेछ, परिवारको त्यति संस्कारिक कुराहरू नमिल्दो रहेछ र पनि यति धेरै माया कहिल्यै नदेखेको मान्छेलाई एउटा फेसबुक मार्फत, फोन मार्फत विश्वास गरेर अगाडि बढिरहनु भएको रहेछ। यहाँहरू दुवैजनालाई दाम्पत्य जीवनको अझै शुभकामना, राम्रोसँग अगाडि बढ्दै जानुहोला है त। धन्यवाद छ यहाँहरू दुवैजनालाई।
हस्, धन्यवाद।
हस्, धन्यवाद खरो मिडियालाई पनि।